सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनको घोषणा। रेशम चौधरीको मुद्दा राजनीतिक भएकाले राजनीतिक रूपमा सम्बोधन गर्न माग। सर्वोच्च अदालतले माग्यो रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाण। जिल्ला प्रशासन कार्यालय र अध्यागमन विभागलाई रविको प्रमाण उपलब्ध गराउन आदेश। नागरिक उन्मुक्ति पार्टीले दियो सरकारलाई 3 दिनको अल्टिमेटम। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। माग पूरा नभए सरकारमाथिको समर्थनबारे सोच्न बाध्य हुने चेतावनी। नकली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको कसुरसहित 4वटा कसुरमा मुद्दा चलाउन राप्रपाको माग। नेपालीलाई अमेरिका लैजान राज्य शक्तिको दुरुपयोग केवल अङ्कको भ्रष्टाचार मात्र नभएको दावी। हिन्दू राष्ट्र वा धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्न माओवादी नेताहरूको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइयो 18 बुँदे ज्ञापन पत्र। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेल आफैले संसदमा प्रस्तुत गर्ने। राष्ट्रपतिको स्वास्थ्यमा उल्लेखनीय सुधार आइसकेकाले आफै संसदमा उपस्थित भएर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी। नेपाल आयल निगमले घटायो डिजेल र मट्टीतेलको मूल्य। पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत। राष्ट्रिय प्रजातन्त्र पार्टी प्राइमरी निर्वाचन प्रणालीमा जाने, सरकारी कर्मचारीको संगठन नबनाउने, विद्यार्थी संगठनलाई गैर राजनीतिक बनाउने लगायतका केन्द्रीय कमिटी बैठकका 17 बुँदे निर्णय। लामो दूरीको सार्वजनिक सवारी साधनको भाडा दर घट्यो। इन्धनको मूल्यको आधारमा स्वचालित रूपमा भाडा समायोजन। राष्ट्रिय विभूति पासाङ लामु शेर्पाका श्रीमान लाक्पा सोनाम शेर्पाले पनि गरे सगरमाथाको सफल आरोहण। सगरमाथा आरोहणसँगै सातवटै महादेशका सबैभन्दा अग्ला चुचुरो चुम्ने रेकर्ड समेत राख्न शेर्पा सफल। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्ने, बिहिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी। बुधबार बेलुका काठमाडौँको मौसम बिग्रिएपछि 3वटा अन्तर्राष्ट्रिय उडान होल्ड। काठमाडौँ बाहिरबाट आउने जहाजलाई पनि डाइभर्ट। सर्वोच्च अदालतको फैसला स्वीकार्नुको विकल्प नभएको रेशम चौधरीको भनाई। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्न पनि आग्रह। राष्ट्र बैंकको संशोधित एकीकृत निर्देशन। चैत मसान्तमा असल वर्गमा वर्गीकरण भएका अल्पकालीन तथा चालु पुँजी प्रकृतिका कर्जाहरूलाई ब्याज नियमित रहेको अवस्थामा हर्जना र कुनै पनि शुल्क नलाग्ने व्यवस्था। शेयर बजार परिसूचक नेप्से बुधबार दोहोरो अङ्कले बढ्यो। नेप्से 23 अङ्कले बढ्दा 85 करोड 76 लाख रुपैयाँको कारोबार। बागमती प्रदेशका 13 जिल्लामा घरपालुवा पशु चौपायामा देखिने विषाणुजन्य लम्पी स्किन रोगको संक्रमण बढ्दै हालसम्म 18,324 गाईमा संक्रमण भेटियो। दक्षिण एसियाली फुटबल फेडरेसन साफद्वारा बुधबार खेल तालिका सार्वजनिक। 14 संस्करणको साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेल नेपालले कुवेतसँग खेल्ने। सशस्त्र प्रहरी बलको आयोजनामा 16 कृष्णमोहन श्रेष्ठ स्मृति राष्ट्रव्यापी खुला ब्याडमिन्टन प्रतियोगिता जेठ 21देखि 24 गतेसम्म सञ्चालन हुने। प्रतियोगिता हलचोकमा आयोजना हुने। भारतीय कंग्रेसका नेता राहुल गान्धी विरुद्ध झारखण्ड उच्च अदालतमा मानहानि मुद्दा दर्ता। भाजपाका नेता अमित शाह विरुद्ध आपत्तिजनक टिप्पणी गरेको आरोप। पश्चिमी बंगालको मेदिनीपुर जिल्लास्थित पटाका कारखानामा विस्फोट हुँदा 9 जनाको मृत्यु। सरकारी नीति नियम विपरीत कारखाना सञ्चालन गरेको अभियोगमा कारखानाका मालिकलाई पक्राउ पुर्जी जारी। चीनमा मध्य हिन्दू महासागरमा डुङ्गा पल्टिँदा 39 जना बेपत्ता। चिनिया राष्ट्रपति सी जिनपिङले दिए तीव्र उद्धारमा लाग्न निर्देशन। दिल्ली सिडनी उडानमा रहेको एयर इन्डियाको जहाज हल्लिँदा आधा दर्जन यात्रु घाइते। आकाशमा उडिरहेको समयमा हावामा आएको बदलावका कारण जहाज गम्भीर रूपमा हल्लिएको निष्कर्ष। भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय। हतकडीसहित उनलाई अब 1 वर्ष निजकै घरमा राखिनेछ भने सार्वजनिक पदमा 3 वर्षसम्म प्रतिबन्ध। र द्वन्द्वग्रस्त सुडानमा मानवीय सहायताका कार्यक्रम सञ्चालन गर्न 3 अर्ब अमेरिकी डलरभन्दा बढी रकम आवश्यक। झण्डै 10 लाख शरणार्थीको भरण पोषणका निम्ति पनि अतिरिक्त रकमको खाँचो रहेको संयुक्त राष्ट्रसङ्घद्वारा उल्लेख।